र गुड मर्निङ तपाईँहरू सबैजनालाई है। र फेरि बिहानको सुरुवात भइसकेको छ हो। र आज चाहिँ बिहान यहाँ खाजा बनाउँदै दुध तताउँदैछु हो। र पानी पनि उम्लिसकेको छ। र यहाँ चाहिँ इसिका पनि रेडी भइसकेको छ।
हेलो, नमस्ते तपाईँ सबैजनालाई।
खै गुड मर्निङ।
Good morning.
र इसिका पनि रेडी भइसकेको छ अब। र उसलाई पनि अब खाजा साजा खुवाएर चाहिँ अब स्कुल पठाउनु आँटेको, स्कुल जान्छ। त्यहाँबाट चाहिँ म पनि घरमा सफा गर्नु छ। यहाँ बहिनीहरू पनि सुतिरहेको छ नि त, त्यसले गर्दा नानीभित्र सुतिरहेको छ। अर्जुन पनि अब हिँड्नु आँटेको छ, टोइलेट बसिरहेको छ। अर्जुनलाई पनि खाजा बनाइदिइहाल्छु फटाफटी। त्यहाँबाट चाहिँ गएपछि चाहिँ घरहरू सफा गरेर आजको भिडियो हेर्दै गर्नुहोस् है। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूलाई सबै देखाउँदै गर्छु।
ल त अब इसिका चाहिँ खाजा खाइ पनि सक्यो, खाएर अब हिँड्नु पनि आँटेको। र बाई।
Bye bye.
र ऊ चाहिँ मामासँग जान्छ नि त, मामाले पुऱ्याइदिन्छ उसलाई। हो त्यो सानो पारिदिनु ल भाइ गेटबाट छिर्दा चाहिँ। बाई।
Bye bye.
ल त अब बहिनी चाहिँ गयो।
र नानी पनि अब गइसक्यो हो। र इसिका पनि स्कुल गयो। र म चाहिँ यहाँनिर चिया बनाउँदैछु हो। र अब चाहिँ अर्जुन पनि निस्किन्छ नि त सँगसँगै, चिया सिया खाएर खाजासाजा खाएर जान्छ। त्यसले गर्दा चाहिँ म चिया सिया बनाएर उसलाई के खान्छ अब चिया बिस्किट, उसले त्यस्तै खाजाहरू त बिहान खानाहरू त खानु मान्दैन हो, त्यो चिया बिस्किटहरू नभए के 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 केहरू खान्छ हो। र मेरो चिया पनि यहाँनिर उम्ल्यो मजाले। र अब चाहिँ चिया खाने हो, त्यहाँबाट चाहिँ बस्ने हो। त्यहाँबाट चाहिँ नानी पनि सुतिरहेको छ, भाइ पनि हो। र उठेर त्यहाँबाट चाहिँ अब घरहरू सामान गर्छु ओर्छु। त्यहाँबाट चाहिँ आज माथि बहिनीले पनि जानुपर्छ स्कुल। तबसम्म आजको भिडियो हेर्दै गर्नुहोस्।
र अर्जुन पनि टोइलेटबाट निस्किसकेको छ हो। र अब चाहिँ ब्रस गरेर मुख सुक धोएर अब जाने होइन, हिँड्ने हो। आज कहाँ जान्छ तपाईँ?
सिलगढी।
दुध कपाल बाटेको थियो सबै फुस्केर कपालको हालत त के भयो तिम्रो त?
निन्द्रै पुग्दैन,
बिहान झन् कस्तो मिठो निन्द्रा लाग्छ। ल अब अर्जुन पनि ब्रस गरेर खाजा साजा खाएर हिँड्छ। अब
दाँत दुखिरहेको छ त्यही माथि हो, दाँत दुखेर साह्रो परिरहेको छ, बिहान बिहान उठेर हिँड्नु परेको छ। केटा मान्छेको लाइफ त झन्ड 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 झन् बिहा गरेर झन् दुःख पऱ्यो।
सेटी हुन्छ हौ। ल लु जानु ब्रस गर्नु। आमा म बिहा गरेर दुःख पाएँ कि सुख पाएँ नि? बिहा गरेर दुःख पाएँ कि सुख पाएँ हौ?
खै सुख, कम्ती सुख छैन मलाई, काम पनि गर्नु पर्दैन, कहीँ जानु पनि पर्दैन, घरमा।
काम त गर्नु पऱ्यो नि अन्त, कमाउनु त पर्छ। तिमीले बाहिर कमाउँछौ, म घरको गर्छु नि त अन्त, हो कि होइन? म नानी हेर्नु, नानी स्कुल पुऱ्याउनु, ल्याउनु, लानु, खानु, यताउता म गर्छु, उसले बाहिर काम गर्छ। कि म आजदेखिको गाडी कुदाउँछु, तिमी घरको काम गर न अन्त। इसानलाई हेर्नु, बहिनी लानु ल्याउनु गर, म गाडी कुदाउँछु ल। ल त गाइस आजको भिडियो हेर्दै गर्नुहोस् है त। यस्तै सुरुवात भएको छ आज चाहिँ हो। बहिनी बिहान त स्कुल गइहाल्यो र अब उसलाई पनि खाजासाजा दिन्छु ओर्छु। त्यहाँबाट म एकछिन बस्छु, चिया सिया खान्छु। अनि त्यहाँबाट चाहिँ खानाको मिलोमिसो गर्नुपर्छ। अहिले तपाईँको बर्थडे छ, 7:40 भयो हो। हाम्रो बहिनीहरूको चाहिँ 8 बजी लागिहाल्छ नि त स्कुल। अहिले चाहिँ कम्पलसरी रुलै छ गान्तोकमा चाहिँ प्रायः स्कुलहरू चाहिँ 8 बजी नै लाग्छ नि त। त्यसले गर्दा चाहिँ पहिला तर है हाम्रो टाइममा त 10 बजी लाग्थ्यो स्कुल है, 10 बजी लाग्थ्यो। अहिले त 8 बजी लाग्छ, त्यही भएर गयो। अब त्यो अब चिया चिया खान्छु मौसम। त्यहाँबाट चाहिँ एकैचोटि तपाईँ।
र अर्जुनले पनि खाजै खाएर जाने अरे, चिया बिस्किट चाहिँ नखाने अरे बिहान बिहानै हो। बेलुका किनेमाको झोल बनाएको थियो, बेलुकाको माम भात खाएर जाने होइन। कपाल त तिम्रो त तेरे नाम भएछ त हौ।
फेरि अन्त किनेमा
उसको तर फेभरेट हो किनेमा चाहिँ। पहिला पहिला के हो हामीले है किनेमा पाक्दैछ भन्यो भने के हो डल्ले खोर्सानी पनि बोकेर बस्थ्यो फुटाएर खानलाई,
बरु मलाई बिहान बिहान भात खानु मन पर्दैन कि, तर अब किनेमा कुहेको छुर्पीहरू छ भने चाहिँ
मिठो हुन्छ है।
टाइम बिहान बेलुका हेरिँदैन हौ, बिहान के टाइम लगाएर हेर्ने।
तर तिमीले त तिमीलाई मन पर्ने छ मात्रै खान्छौ है। तर उसको चाहिँ तर यही हब जस्तो आज किनेमा पकाएको थियो हिजो बेलुका, आज थियो खायो नभए चाहिँ अह कोही बेला चिया पनि नखाइ हिँड्छ, खानु मान्दैन। अरू सब्जीहरू केही छ भने पर्दामा मासुहरू नै पकाएको छ, बिहान उब्रेको छ भने खानु मान्दैन।
र अब यो खायो भने त अलिकति भए पनि अडिन्छ नि त, भोकै हिँड्नु परेन नि त होइन। ल मजाले खाऊ ल, खानुहोस् ल। त्यो दिदी छ नि क्या, खाए ल खान्छु ल भन्छ नि। ल त गाइस, अब चाहिँ घरहरू पनि सफा गरिसकेँ मैले हो, यतातिर पनि सबै सफा गरिसकेको छु, यहाँ रुमहरू हो, बराल कुराल पनि सबै गरिसकेको छु। भाइ चाहिँ भर्खर उठेर यहाँ वकरमा हालिदिएको छु उसलाई चाहिँ। अब भित्र रुम मात्रै सफा गर्नुपर्ने छ हो, ओछ्यान मिलाउनु पर्ने छ किनकि नानी भर्खर उठेको नि त। अब यतातिर त डल्लै सफा नै भइसकेको छ। र अब म चाहिँ सब्जी पकाउन आँटेको। सब्जी चाहिँ के पकाउन आँटेको भने यहाँ कोपी केलाउँदैछु, किनकि अर्जुनले अस्ति सब्जीहरू थुप्रो ल्याइदिएको थियो कि कोपी त कस्तो बिग्रिनु बिग्रिनु पो आँटेछ। अब यसलाई मजाले केलाएर चाहिँ आज कोपी बनाउँछु। मेरो आनु बाबा त्यो चाहिँ नडर्नु न इशान। र यो पलङ चाहिँ हामीले ठुलो हालेको हो, यो ठुलो पलङ हालेको। यहाँको पलङ चाहिँ यता पुऱ्याएको, किनकि यहाँको पलङ चाहिँ यहाँको पलङ चाहिँ हामीले उता स्याहारी पठायो नि त, त्यसले गर्दा यहाँ चाहिँ ठुलो हालेको, अनि यहाँ पनि ठुलै पलङ हालेको। र अब चाहिँ म खानाको मेलोमेसो गर्छु किनकि मेरो ब्याट्री पनि छैन, भर्खर भाइले ऱ्याम्स हेरेर सकेको, त्यही भिडियो बनाउनु पर्यो भनेर चाहिँ भाइलाई मैले वकरमा हालिदिएको छु हो। किनकि अस्ति भ्याक्सिन लगाएकोले गर्दा कि उसलाई अलिकति हिँड्नु प्रब्लम भइरहेछ खुट्टाले गर्दा हो, गाँठो पनि यत्रो भइरहेछ त्यसले गर्दा। र अब चाहिँ फटाफटी खानासाना पकाउँछु हो। त्यहाँबाट के पकाएको त म तपाईँहरूलाई खासै देखाउनु भ्याउँदिनँ, किनकि नानी हेर्दै काम गर्नुपर्छ। म पकाइसकेर चाहिँ तपाईँलाई भेट्छु है त, तबसम्म हेर्दै गर्नुहोस् होला आजको भिडियो। ल त गाइस, म चाहिँ अब खाना बनाउँदैछु होइन। अघि दिउँसो चाहिँ मैले भिडियो बनाउँदा बनाउँदा मैले सिलिन्डर सक्यो हो। सिलिन्डर सकेर फेरि सिलिन्डर ल्याइराखेर चाहिँ त्यहाँबाट फेरि फटाफटी खाना पकाइराखेर चाहिँ म माथि गएँ नि त, नानी ल्याउनुलाई गएको थिएँ होइन। र त्यसले गर्दा मैले भिडियोहरू केही गर्नु पनि पाएन, किनकि म हतार हतार गर्ने ढिलो हुन्छ भनेर हतार हतार उयो गरेर गएको थिएँ नि त। अनि फटाफटी र अहिले चाहिँ म बनाउँदैछु यहाँ कोपी र आलु नै बनाउँदैछु हो। र यहाँ चाहिँ दाल झार्न आँटेको हो। र दाल चाहिँ म यहीँ प्याज टमाटर अदुवा लसुन हो। र यहाँ चाहिँ यो हालेर झार्नु भनेको के भन्छ, झिँगे माछा, झिँगे माछा हालेर चाहिँ दाल झार्छु मजाले, किनकि अर्जुनले पनि भन्थ्यो नि झिँगे माछा हालेर दाल कस्तो मिठो हुन्छ भन्दै थियो कि। र अब त्यही हो, झिँगे माछा हालेर दाल भुट्छु। यहाँ तेल पनि तातिँदैछ हो। र यहाँनिर कोपी र आलु पनि पाकिसकेको छ। अब माम मात्रै बसाल्नु छ हो। र दिदीभाइ दुईजना चाहिँ यहाँनिर खेलिरहेको छ, यहाँनिर दुईजना चाहिँ हो दिदीभाइ चाहिँ।
हामी चाहिँ यहाँ छ है गाइस, हामी खाजा पकाउँदैछ।
अन्त अब त्यही हो, अघि दिउँसो पनि फटाफटी कोपी मात्रै भुटिदिइराखेर गएँ नि त म, खानाहरू राम्ररी पकाउनु पनि पाएन, दाल बनाउँछु भनेको पनि बनाउनु पाएन, कोपी मात्रै बनाइदिइराखेर गएँ बहिनी र भैयालाई हो। बिचरा तिनीहरूले आएर खाएर त गएछ। र अब चाहिँ यहाँ चाहिँ म चाहिँ दाल झार्न आँटेको, पहिला चाहिँ अदुवा लसुन पड्काउँछु हो, त्यहाँबाट सँगसँगै झिँगे माछा पनि हाल्नुपर्छ है। यसरी बनाउनुपर्छ है त। यो झिँगे माछालाई पनि रातो रातो बनाउनुपर्छ हो, कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ। एकखेप मलाई अर्जुनले बनाएर खुवाएको थियो, मलाई चाहिँ खासै आउँदैन कसरी बनाउनु भनेको। पहिला झिँगे माछा लसुन र उयो हाल, त्यहाँबाट झिँगे माछा मजाले फ्राई गर, अनि त्यहाँबाट चाहिँ उयो गर भनेको नि त, टमाटर प्याजहरू हाल भनेको थियो। अनि त्यसरी चाहिँ गर्न आँटेको हो। यहाँ यो झिँगे माछा पनि ब्राउन पनि भयो। र अब चाहिँ टक्कै प्याज हाल्छु हो। अब चाहिँ टमाटर पनि लगाइदिनुपर्छ। ल त गाइस, म चाहिँ अब योमा नुन र अलिकति उयो हाल्छु हो, अजिनामोटो कम्ती हाल्छु, नभए अजिनामोटो हाल्दिनँ मलाई, किनकि नानीहरूले पनि खान्छ कि। कम्ती हर्दी हालेर फेरि म तपाईँहरूलाई देखाउँछु है त।
ल है त, मैले यहाँनिर कम्ती नुन पनि हालिसकेको छु हो। र यो यति भइसकेको छ। र अब यसमा चाहिँ म दाल हाल्छु है त। र दाल चाहिँ मैले अघि नै रेडी गरेर राखिसकेको थिएँ नि त है, मुसुरी दाल हो। अब दाल हाल्नुपर्छ। वाउ वाउ वाउ, है त हेर्नुहोस् है त, यस्तो दामी भयो कि। अब यसलाई मजाले उमाल्नुपर्छ हो। ला अब बोकेर जाउँ, कराई अलिकति डिसब्यालेन्स भएछ नि त। है त यहाँ हेर्नुहोस् है त, अब टक्कै यो उम्लिसकेपछि छोपेर राखिदिन्छु हो। त्यहाँबाट चाहिँ उयो गर्छु। सब्जी पनि अलमोस्ट रेडी भइसक्यो यहाँनिर हो। सब्जी पनि रेडी भइसक्यो, अब सब्जी मिलाउँछु। अब माम पनि बसालिहाल्छु है त म। तबसम्म तपाईँहरू आज भिडियो हेर्दै गर्नुहोस् होला। र अब चाहिँ म भात माम पनि र इसिकालाई चाहिँ माम दिएको होइन, किनकि उसलाई भोक पनि लाग्यो अरे होइन। बिहानको माम थियो, बिहानको माम अनि दाल अनि आलु दिएको, आलु र कोपी। मिठो भएछ झिँगे माछा र दाल मिठो भएछ।
मिठो भएछ, मिठो भएछ।
अन्त तिमी चाहिँ त्यही डरे त दिदीको छेउमा बसेर आनु बाबा। ऐ ईशान, ईशान पिसान चाहिँ सानो भयो दिदीलाई लात्ता लेखाएको बेउरा हेर न, बेउरा यस्तो बदमास छ कि, यस्तो बदमास भएको छ आजकल, लात्ता लेखाउँछ खालि। मलाई खेल्ने कुरोहरू चाहिँ दिनुपर्छ हो। मामा चाहिँ अहिले बन्दुक ल्याइदिएको छ, बन्दुक खेल्ने पनि होइन। गम के गम खाइदियो त। स्कुलबाट आएर बिस्किटहरू खायो है, त्यहाँबाट चाहिँ भात दिएको, किनकि म चाहिँ डाइरेक्ट खानै दिन्छु नि त, अरू कचरपचर केही दिँदिनँ नि त, त्यसले गर्दा चाहिँ मिठो हुँदो रहेछ दालमा झिँगे माछा हाल्दा मिठो हुन्छ, कस्तो मिठो हुन्छ झिँगे माछा र दाल झान्यो भने। गुन्द्रुक पनि दालमा झान्दा मिठो हुन्छ, झिँगे माछा। बिग बाइट खाइदेऊ त लु इसिका।
ए गाइस, म झिङ्गा माछाहरू देखाइदिन्छु है। यस्तो हुँदो रहेछ झिङ्गा माछा चाहिँ।
लु खानुहोस् खानुहोस्। भाइ चाहिँ अघि माम खाएर बसेको हो, उसको चाहिँ अघि नै दिएको, 3-4 टाइम खान्छ नि त उसले त, बिहान दिउँसो, ए 3 टाइम बिहान दिउँसो अनि बेलुका, अनि बिचमा कचरपचर खाइहाल्छ। कचरपचर भन्दा पनि अब दुधहरू बिस्किटहरू खान्छ। खाइदेऊ खाइदेऊ। माम खाने अलिकति अझै? लु त्यो खाइसक्नुहोस् ल, यति खाइसक्नुहोस् अनि त्यहाँबाट फेरि म दिन्छु है त ल।
झिङ्गा माछाहरू न दालमा
ल खाइदेऊ त पेला। ल है त, इसिकालाई चाहिँ म झिँगे माछा हालिदिइहाल्छु है। यसरी नै खाइदियो भने त कस्तो खुसी लाग्छ नि मामहरू, घरकै खानाहरू मजाले हो। मलाई चाहिँ माथि माथिको हालिदिनु पऱ्यो नि झिँगे माछा, झिँगे माछा छानेर। चिकन पनि फ्राई गरिदिनु भनेर भन्दै थियो हो भाइले, अलिकति चिकन आज चाहिँ फ्राई गरेर खाऊँ न भन्दाखेरि ए मलाई चाहिँ अब यति हालिदिएको छु। यो चाहिँ खाइसक्नु पऱ्यो यति चाहिँ ल।
देखाउनुहोस्। ओके,
खाऊ खाऊ खाऊ। तातो छ छैन त्यस्तो तातो? आमामा आइनुली आमामा लौ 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 लौ।
भाइले पनि खान्थ्यो कि गाइस, तर भाइलाई चाहिँ
भाइलाई एक गाँस देऊ त, हेरौँ कसरी खान्छ कि खाँदैन रहेछ हेरौँ।
ईशान, ए तिम्रो खिचडी, खिचडी माम, खिचडी माम।
उसलाई चाहिँ मिठो लागेन, मिठो लागेन, फाल्यो सबै लुगाभरि छरे छ्या आनुले त।
अनि यो चाहिँ अब म मेरो फर्स्ट बाइट हो होइन गाइसहरू, तपाईँहरूले हेर्नुहोस् होला।
लु माम झर्न आँट्यो, दाल झर्न नि मजाले पक्र न।
अब
त्यो बोटुकोमै खान्छु भने बोटुकोमै दिएको सबै मुछ्नुहोस् न अन्त। आलु सालु यो आलुहरू पनि मजाले सबै मुचा मिचा यसरी डल्लै, त्यहाँबाट गम गम खाउ न।
म चाहिँ फर्स्ट के गर्छु भन्दाखेरि चाहिँ एक गाँस हाल्छु, फेरि दुई गाँस हाल्छु, फेरि तिन गाँस हाल्दै जाँदै यत्रो मोटो बनाउँदै जान्छु।
खाने चाहिँ होइन पनि हो, ऊ चाहिँ रमाउँछ छेउमा बसेर भुन्टे। लौ लु अब एक गाँस ठुलो गाँस खाइदेऊ, अनि त्यहाँबाट म तिमी त्यहाँबाट मजाले खाऊ, त्यहाँबाट म मामहरू पनि बसाल्छु। अहिले बसाल्दिनँ किनकि भर्खर त 6:30मा 6 बज्दैछ हो, अहिले 7 बजीतिर बसाल्छु किनकि बहिनीहरू भाइहरू पनि 7:30हरूतिर आइपुग्छ, आउँदा तात्तातै हुन्छ नि त खाना, त्यसले गर्दा दाल त सब्जी तताउन पनि भइहाल्छ। माम चाहिँ हामी कुकरमै सिटी लगाउँछौँ नि त, त्यसले गर्दा। लु त बिग बाइट, ल बिग बाइट खाइदिनुहोस् ल।
ल त्यसो भए एउटा ल हुन्छ। बाबाकोबाट सिकेछु कि कहाँबाट, त्यही भएर। मिठो।
मिठो लु खाऊ ल मजाले।